नमस्कार साथीहरू, यही फाल्गुन 21 गते सम्पन्न संघीय संसदको प्रतिनिधि सभाको निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आएको देखिन्छ। प्रत्यक्षमा 125 सिट गरेर यदि जम्मा जम्मी अहिले आएको मत अनुसार जोड्ने हो भने समानुपातिक समेत जोड्दाखेरि 183 वटा सिट प्राप्त भएको देखिन्छ। यदि एकजना स्वतन्त्रबाट जितेको व्यक्तिलाई जोड्ने हो भने स्पष्ट रूपमा 2/3 बहुमत पुग्ने देखिन्छ। यसरी नै बहुमत प्राप्त भयो, जसले गर्दाखेरि अबको सरकार कसरी गठन हुन्छ? नेपालको शासकीय स्वरूप हेर्दाखेरि संसदीय व्यवस्थामा आधारित रहेको छ। त्यसले गर्दाखेरि संसदबाट नै प्रधानमन्त्रीको चयन हुन्छ र संसदहरूबाट नै मन्त्री परिषदको गठन हुने गर्दछ। यसरी नेपालको संविधानको धारा 76 लाई हेर्दाखेरि यसमा मन्त्री परिषद गठन गर्न सक्ने संवैधानिक व्यवस्था रहेको छ, जसमा उपधारा 1, 2, 3 बमोजिमको विभिन्न त्यो चरणहरूमा मन्त्री परिषद गठन र प्रधानमन्त्रीको चयन हुने गर्दछ। यसको उपधारा 1 हेर्दाखेरि यदि कुनै राजनीतिक दलको स्पष्ट रूपमा बहुमत रहेको छ भने बहुमत प्राप्त राजनीतिक दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नेछन् भन्ने संवैधानिक व्यवस्था रहेको छ र निज प्रधानमन्त्रीको नेतृत्वमा मन्त्री परिषद गठन हुने संवैधानिक व्यवस्था रहेको छ। अहिलेको अवस्था हेर्दाखेरि संघीय संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्पष्ट बहुमत रहेकोले गर्दाखेरि यो उपधारा 1 बमोजिम नै मन्त्री परिषदको गठन हुनेछ। हुन त अहिलेको चुनावमा प्रधानमन्त्रीको उम्मेदवार नै घोषणा गरेर चुनावमा गएको देखिन्छ, तर यो कस्तो हो भने संसदीय व्यवस्थामा प्रधानमन्त्रीको डाइरेक्ट इलेक्सन हुँदैन। प्रधानमन्त्रीको इलेक्सन भनेको संसदबाट मात्रै हुने गर्दछ, जसले गर्दाखेरि सम्भावित उम्मेदवार घोषणा गरिएको उम्मेदवार चाहिँ होइन। अब उम्मेदवार बन्नको लागि सबभन्दा पहिला जुन दलको राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेतामा चयन गरिसकेपछि मात्रै प्रधानमन्त्रीको लागि योग्य मानिन्छ। अब सबै ड्यु प्रोसेस पुरा गरिसकेपछि संसदीय दलको नेतामा चयन हुने व्यक्ति नै प्रधानमन्त्री नियुक्त हुन्छन्, जुन कि नेपालको संविधानको धारा 76 बमोजिमको प्रधानमन्त्री नियुक्त हुन्छन् र निजले बढीमा 25 सदस्यीय मन्त्रीमण्डल रहने गरी मन्त्री परिषदको गठन गर्न सक्छन्, मन्त्रीहरू नियुक्त गर्न सक्छन्। आजको यो भिडियो यहीँ समाप्त गर्दछु। तपाईँको कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। धन्यवाद।